Hello everyone, good morning, नमस्ते। सावित्री किचन ब्लगमा स्वागत छ। अब चाहिँ म कन्टिन्यू दिनेछु भिडियोलाई। अब बेसरी रोकिएको छ मेरो भिडियो चाहिँ केही कारणवश। अब चाहिँ फ्रेसनेसको साथमा बाहिर गएको, केही गरिरहेको हरेक पलको चिजहरू म हजुरहरूलाई देखाउने छु। मेरो भिडियोमा जोड्नु होला। आज चाहिँ मेरो शिविर छ। बिस्तारै आफ्नो ऋषिकुलमा जोडिरहेको भएको भएर ऋषिकुलको साथमा हिँड्दैछु। सेफवे ऋषिकुलको साथमा हिँडिरहेको अवस्थामा हजुरहरूलाई चाहिँ म भिडियो चाहिँ अपलोड गरिरहेको छु। अब चाहिँ बाहिर हिँडिरहेको अथवा कुनै कारोबार भइरहेको चाहिँ म देखाउँछु है त, अपडेट दिइरहेको हुन्छु। यहाँ सर हुनुहुन्छ, हाम्रो नेत्र सर हुनुहुन्छ। आज कहाँ हो मेरो शिविर हजुरहरूलाई चाहिँ उहीँ गएर नै देखाउने छु। के कस्तो लाग्छ मेरो भिडियोमा सप्लिमेन्टको विषयमा चाहनुहुनेहरूले माग गर्न सक्नुहुन्छ। 100% यसको रिजल्ट आउँछ। Thank you so much. अब म अगाडि बढ्दैछु यसै गरी। यता अगाडि अगाडि भन्नुभयो।
मन्त्रालयको विनियोजन श्रृङ्खलाहरूमाथि छलफलमा सांसदहरूको बोल्ने क्रम हिजोदेखि सकिएको हो। यसैबीच संघीय संसदको दुवै सदनको बैठक आज पनि बस्दैछ।
फेरि कता जाने हो त्यो सोधौँ यहाँ।
अहिले केही बेरमा बस्ने।
आजको लोकेसन यहाँ छ है, मजाको घरहरू बिल्डिङको नजिकै यहाँनिर छ आज हाम्रो कार्यक्रम। यो बिल्डिङमा छ आजको कार्यक्रम। त्यतिर सर आउँदै हुनुहुन्छ। वाउ, गार्डन कति मजाको गार्डन रहेछ यहाँनिर।
म्याडम नमस्कार।
उपस्थिति चाहिँ यति हुनुभएको छ, लगभग कतिजना हुनुभयो होला अहिले? 15देखि माथि नै हुनुहुन्छ होला।
होइन, 20 18 जना।
18जना भइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। हेरौँ अब उपस्थिति एकदमै राम्रो भइरहेछ। यो सिर्जना टोल संस्था, म उहाँसँग चाहिँ यो यही के भन्छ यसलाई, क्यालेन्डरबाट म जुडेको उहाँसँग लगभग हप्ता 10 दिन भयो होला होइन म्याडम? यही क्यालेन्डरदेखि म हजुरसँग जुडेको। अनि यहाँनिर एकजना
पहिला मलाई फोन गर्नुभएको थियो
ए हजुर, फोन त उहाँलाई नि गरेँ कि अनि उहाँ म्याडमलाई नि गरेँ जस्तो लाग्छ, दुईजनालाई। ए ए हजुर।
देउमाया।
अनि त्यसपछि
पहिला मलाई गर्नुभएको थियो, त्यहाँ मैले फेरि अहिले अनिता गौतम हो अध्यक्ष भन्नु।
अनिता गौतम अध्यक्ष, यो टोल सिर्जना टोलको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँसँग कुरा गर्दैमा ओके गर्नुभयो मेरो शिविरको लागि। म पनि मेरो नाम सावित्री गुरुङ जीसी, बुटोलमै रामनगर 10मा म बसिरहेको, मेरो घरै उहीँ हो। अनि साथमा यहाँ स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमको लागि अनिता म्याडमसँग चाहिँ अनुमति लिएको भएर उहाँले ओके गर्नुभयो। हुन्छ त नि भनेर भन्दै क्रममा आज जुड्यो लगभग। नमस्कार नमस्कार। अनि यहाँ हुनुहुन्छ हाम्रो बिग डक्टर नेत्र पोखरेल सर। यसैमा म चाहिँ अब कार्यरत भएको चाहिँ 1 वर्ष हुन लाग्यो यो सेफवे ऋषिकुल प्राइभेट लिमिटेडमा। यसमा चाहिँ एकदमै राम्रो छ, हजुरहरूले चाहिँ सुनिदिनु होला। हाम्रो नेत्र पोखरेल कोअर्डिनेटर यो लुम्बिनी अञ्चलको यो स्वास्थ्य सम्बन्धी एकदमै उहाँ बिग हुनुहुन्छ। हजुरले चाहिँ सुन्नुहोला, उहाँको धेरै कुरा बुझ्न सक्नुहुन्छ यो विषयमा। उहाँलाई चाहिँ म यहाँ स्वागत गर्न चाहेँ नेत्र पोखरेल सरलाई है त।
सावित्रा म्याडम है, त्यसपछि यो सिर्जना टोल भन्यो होइन, सिर्जना टोल, टोल विकास भनेर राख्नु भएको छ, टोल विकास संस्था। धन्यवाद दिँदै अब सबै उत्तिकै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ।
तैपनि मैले समग्रमा यहाँहरूलाई चाहिँ हाम्रो ऋषिकुल वेलनेस प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट लगायत चाहिँ यहाँ सिद्ध गोपाल सप्लायर्सको तर्फबाट लगायत हाम्रो ऋषिकुल आयुर्वेद परामर्श केन्द्र ललितपुरको तर्फबाट मैले यहाँहरू सम्पूर्णलाई welcome गर्न चाहेँ, स्वागत गर्न चाहेँ। र मेरो परिचय त म्याडमले भनिसक्नु भएको छ होइन, तैपनि म नेत्र पोखरेल, अलि रुवा लागेर अलि 2-4 दिन अलिक डिस्टर्ब भएको छ हल्का। सालदेखि लगभग 2040 सालदेखि नै यो व्यवसायमा आबद्ध भएर अब सेवा गर्ने मौका पाइराखेको छु र यो गराउनको लागि आएको। यो कसैले नजानेको, तपाईँहरूले नजानेको विषय चाहिँ होइन है। र हिजोको दिनमा के थियो भन्दाखेरि खानेकुरा पकाउने भाँडा कस्ता थिए? पकाउने भाँडा उनी सिल्टीका थिए कि थिएनन्?
आजको कार्यक्रम भ्याइयो यहाँनिर। अब हामी सबै लाग्दैछौँ। यहाँ अनिता गौतम हुनुहुन्छ, यहाँ अध्यक्ष हुनुहुन्छ, सिर्जना टोलको अध्यक्ष। धन्यवाद सबैजनालाई। ल यो घरमा बसेको है हामी, एकदमै खुसी लाग्यो, शीतल पनि भयो। उपाध्यक्षको घरमा बसियो, एकदमै खुसी लाग्यो, इज्जत दिनुभयो, त्योभन्दा बेस्ट एकदम राम्रो है त। ल आउनु होला। Thank you so much, bye bye.